अगाडि पनि जानकारी गराइसके। इक्जामको दृष्टिकोणले हेर्दाखेरि कति सदस्य छ, त्यसको अध्यक्ष को हो, सदस्य सचिव को छ, पदावधि कति रहने व्यवस्था छ, यति कुरा ख्याल गरिदिनु भयो भने पुग्छ साथीहरू। यो शिक्षा नियमावलीबाट है, शिक्षा नियमावलीबाट भएका समितिहरू। हामीले हिजो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको बारेमा छलफल गरेका छौँ साथीहरू, यहाँले याद गर्नुभएको छ भने। त्यसपछि त्यसको अध्यक्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुने भन्ने कुरा र परीक्षा नियन्त्रक सदस्य सचिव हुने कुरा र पदावधि 3 वर्ष हुने कुरा जानकारी गराएका थियौँ, त्यहाँ छलफल गरेका थियौँ है। अब एउटा अर्को लेखौँ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति भन्ने छ कि साथीहरू। समन्वय समिति भनेको चाहिँ जिल्ला स्तरको हो। जिल्ला स्तरकोमा प्रमुख जिल्ला अधिकारी चाहिँ त्यसको अध्यक्ष हुन्छ, अनि इकाइ प्रमुख चाहिँ त्यसको सदस्य सचिव रहन्छ, अनि प्रहरीतिरको चाहिँ एकजना सदस्य र 3 सदस्य हुन्छ। कहिलेकाहीँ झुक्याएर पनि लिन सक्छ। समन्वय भन्यो भने जिल्लाको भनेर बुझ्नुपर्छ, अरू चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भन्ने चाहिँ त्यही नै हो है। माध्यमिक शिक्षा परीक्षा समन्वय समिति लेख्नुहोस् र 4 गरेर लेख्नुहोस् है, हिजोबाट कन्टिन्यू है। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, उत्तीर्ण परीक्षा समन्वय समिति। समन्वय भन्ने नयाँ कुरा है साथीहरू, समन्वय समिति, समन्वय समिति ल, समन्वय समिति, समन्वय समिति है। अब यसमा कति सदस्य हुन्छन् भन्दा 3 सदस्य साथीहरू, 3 सदस्य है, 3 सदस्य, सदस्य। अध्यक्ष भनेको अध्यक्ष को हुन्छ? प्रजीय, प्रजीय भनेको साथीहरू प्रमुख जिल्ला अधिकारी। अब त यसरी यसरी बुझिहाल्नुहुन्छ नि त। सदस्य सचिव, सदस्य सचिव चाहिँ के होला, म लेखिरहेको छु साथीहरू है। सदस्य सचिव इकाइ प्रमुख, अब इकाइ प्रमुख मात्रै भनेर लेख्दा पनि बुझिन्छ साथीहरू है। इकाइ प्रमुख भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। ल यो टिप्नुहोस् त, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है। अब यसमा सबै परेन जस्तो हुने भएको भएर यसमा पदावधि दिएको छैन साथीहरू, यसको पदावधि दिएको छैन। यो 4 नम्बरमा लेख्नु है, लेख्दै जानुहोस्। 5मा अब यो अनौपचारिक शिक्षा समिति भन्छ, अनौपचारिक राष्ट्रिय अनौपचारिक शिक्षा परिषद। परिषद आउने बित्तिकै त के हुन्छ म साथीहरूलाई जानकारी छु। परिषद भन्ने बित्तिकै जहिले पनि लेख्दै जानुहोस् है, परिषद भन्ने बित्तिकै जहिले पनि हेर्नुहोस् है, परिषद भन्दा साथ हामीले अध्यक्ष को हुन्छ भनेर बुझिन्छ साथीहरूलाई। लेख्नुहोस् त, तपाईँहरूले यसलाई कण्ठ पारिसक्नु भएको छ भन्ने मेरो अपेक्षा हो। यो एउटा ट्रिक मात्रै नै हो। जहिले पनि परिषद भनेर आइसकेपछि को हुन्छ साथीहरू? शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। यो त साथीहरूले याद गरिसक्नु भएको छ है। र राष्ट्रिय अनौपचारिक शिक्षा परिषद भनेर लेख्नुहोस्, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद 18 सदस्यीय। परिषद भनेपछि अध्यक्ष त अब साथीहरूलाई भन्नै परेन, शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री है। एउटा लेखेर पाइँदैन है साथीहरू, शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री, हेर्दै जानुहोस् त, शिक्षा मन्त्री वा राज्य मन्त्री भइहाल्यो है। ल अध्यक्ष भइहाल्यो, शिक्षा मन्त्री वा राज्य मन्त्री। अब निर्देशक अनौपचारिक शिक्षा केन्द्र भनेको छ, इकाइतिर जान्छ अहिले। अब त्यो नियमावली भयो।
लेख्यौँ हामीले सदस्य सचिव, सदस्य सचिव अनौपचारिक शिक्षातिरबाट हुन्छ है। निर्देशक अनौपचारिक शिक्षा केन्द्र भन्छ, निर्देशक अनौपचारिक शिक्षा केन्द्र, शिक्षा केन्द्र। अहिले अनौपचारिक शिक्षा केन्द्र भनेर यस्तो छैन, हाम्रो यो इकाइतिर जान्छ, फेरि यो सिआरआई हुन्छ अनौपचारिक शिक्षा केन्द्र लागि हो। ल, अनौपचारिक शिक्षा केन्द्र लेख्दै जानुहोस् है। पदावधि धेरै जसो 3 वर्ष हुन्छ, मैले साथीलाई भनिसकेको छु है। पदावधि 3 वर्ष, पदावधि 3 वर्ष। ल यो लेख्नुहोस्, स्क्रिनसट पनि गरिहाल्नुहोस्, बुझिएको छ कि छैन पनि म गराउँदै गर्नुहोस् है बिच बिचमा। यहाँहरूले बुझ्नु भएन, लेख्नु भएन भने, लेख्न पाउनु भएन भने मैले यहाँ लेखेको कुनै अर्थ रहँदैन। त्यस्तो अवस्थामा बरु एकछिन होल्ड गरेर भए पनि फेरि लेख्छ हामी है। अब जिल्लाको खासै सोधेको सुनिरहेन साथीहरू, जिल्ला अनौपचारिक शिक्षा समिति भन्ने पनि छ एउटा, नोटमा पनि म पठाउँछु यहाँहरूलाई। सदस्य सङ्ख्या 11 हुन्छ भनेको छ। अनि यो जिल्ला ल सकियो भन्नुभएको छ, अरू साथीहरूले पनि के छ सक्नुभयो होला, सक्नु भएको छैन हामी अगाडि बढिहाल्छौँ है। जिल्ला समन्वय समितिको सभापति चाहिँ अध्यक्ष हुन्छ यो जिल्ला अनौपचारिक शिक्षा आउँदाखेरि, जिल्ला अनौपचारिक शिक्षा समिति आउँदा, अनि अनौपचारिक शिक्षा शाखा प्रमुख चाहिँ जिल्ला शिक्षा कार्यालय भन्छ पहिला, अहिले चाहिँ शिक्षा विकास तथा समन्वय इकाइको हुन्छ। एउटा दूर शिक्षा समिति भन्ने लेखौँ साथीहरू, यो दूर शिक्षा समिति चाहिँ अलि आएको प्रश्न है। 6 नम्बर लेख्नु, 6 नम्बर लेख्नु, दूर शिक्षा समिति, दूर शिक्षा समिति कति सदस्य हुन्छ? सदस्य हुन्छ है। दूर शिक्षा समिति 9 सदस्य हुन्छ। मन्त्रालयको सचिव चाहिँ यसको अध्यक्ष रहने व्यवस्था छ है। मन्त्रालयको सचिव, मन्त्रालयको सचिव, मन्त्रालयको सचिव, मन्त्रालयको सचिव यसको अध्यक्ष रहने व्यवस्था छ। अब यो दूर शिक्षा महाशाखाको निर्देशक चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। दूर शिक्षा महाशाखा निर्देशक दूर शिक्षा महाशाखा भन्नुहोस्, निर्देशक दूर शिक्षा महाशाखा है, दूर शिक्षा महाशाखा, दूर शिक्षा महाशाखा। ल साथीहरू, यो अध्यक्ष र सदस्य समितिमा कतिजना छन् भन्ने कुरा चाहिँ यसको अलि बढी ख्याल गर्नु होला। यो पदावधि त जानिहाल्नु है, सदस्य पदावधि 3 वर्ष। तपाईँको छैन तैपनि नर्मली तपाईँ सम्झिँदा के सम्झिनुहोस् भन्दाखेरि यो रुल अफ थम्बै त होइन, यो हामीले हिजो कुरा गरेका थियौँ नि, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 4 वर्ष, अरूको नर्मली 3 वर्ष भनेर याद गर्नुहोस् न भनेको है। अब त्यो भन्दा सबैमा मिल्दैन, जस्तै विद्यालय व्यवस्थापन समितिको 3 वर्ष छ, तर शिक्षा अभिभावक र 2 वर्ष छ साथीहरू, अगाडि पनि छलफल गरेको विषयवस्तु छन्। ती विषयवस्तुहरूका यहाँ हामीले छलफल गरिसकेको विषय चाहिँ यहाँ पनि फेरि छलफल गर्छौँ साथीहरू। लेख्ने कुरा चाहिँ अगाडि गएर यहाँको मिल्ने कुराहरू चाहिँ त्यो नोटमा पनि हुने भएर रिडन्डेन्सी हुने कुराहरू चाहिँ हामी छलफल गरेर जान्छौँ, त्यतातिर नलेखेको कुराहरू यहाँ लेख्छौँ। त्यसो गर्दा कस्तो हुन्छ होला एकचोटि साथीहरूले पनि जानकारी गराउनुहोस् होला। यहाँको राय अनुसारै हामी अगाडि बढ्छौँ है, यहाँले सल्लाह सुझाव अनुसारै हामी अगाडि बढ्छौँ। मैले त्यो भन्ने साथीहरूलाई निर्देशक दूर शिक्षा महाशाखा भनेर लेख्नुहोस्। निर्देशक दूर शिक्षा महाशाखा भयो, पदावधि 3 वर्ष, 3 वर्ष है।
पदावधि 3 वर्ष। ल, पदावधि 3 वर्ष। अब यो विशेष शिक्षा परिषद भन्ने छ, आएपछि राज्य मन्त्री अथवा शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। शैक्षिक जनशक्ति विकास परिषद भनेको पनि परिषद आएपछि त्यही हुने भयो। एउटा नोकरी अवधि गणना समिति भनिन्छ हैन, पहिलाको चाहिँ इकाइ अनि त्यो इकाइ प्रमुख भनिन्छ। त्यसै एउटा वृत्ति विकास समिति भन्ने छ, वृत्ति विकास समिति भन्ने छ। सकियो भन्नु साथीहरू, अर्कोमा जाउँ है। सातमा लेख्नुहोस्, नबुझेको झ्याप्पै सोधिहाल्नुहोस्। लेख्ने कुरा चाहिँ पाठो लेख्नुपर्छ, किनकि यो लेख्दाखेरि हाम्रै क्लास पनि फेरि ढिलो जान्छ होइन। यहाँहरू पनि मनन गर्नुभएकै कुरा हो यहाँहरूले पनि। ल, मैले अर्को नोकरी अवधि गणना समितिको कुरा गरेँ साथीहरू। एउटा वृत्ति विकास सिफारिस समिति, वृत्ति सिफारिस समिति भन्ने छ क्या, वृत्ति सिफारिस समिति। ल लेख्नुहोस् त, अब छ लेखिरहेको एकछिन ग्याप गरिसकेपछि म छिटो कति भयो है त। 7 वृत्ति सिफारिस समिति, वृत्ति सिफारिस समिति 6 सदस्य हुन्छ यो है। वृत्ति सिफारिस समिति, वृत्ति सिफारिस समिति, वृत्ति सिफारिस समिति। सदस्य कति? सदस्य मात्र लेख्नु, यसै लेख्ने मैले फरक भइहाल्यो। सदस्य कति? 6 सदस्य। अध्यक्षको प्रजीय, प्रजीय भनेको प्रमुख जिल्ला अधिकारी, सिडिओ साथीहरू, प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी। सदस्य 6, अध्यक्ष प्रमुख जिल्ला अधिकारी भइहाल्यो साथीहरू। त्यसपछि सदस्य सचिवको हुन्छ भन्दा इकाइ प्रमुख हुन्छ, इकाइ प्रमुख, इकाइ प्रमुख भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भइहाल्यो, इकाइ प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भइहाल्यो। पदावधि 2 वर्ष भनेको छ है, 2 वर्ष भनेको छ। हेर्नु यति टिपिहाल्नुहोस् त साथीहरू, अनि फेरि हामी अगाडि बढ्छौँ। यो लेखिहाल्नुहोस् त। समिति समिति धेरै भयो भन्ने लागिरहेको छ होला साथीहरू, यसमा अलिक धेरै छ। यो नियमावलीमा अलिक बढी छ, कारण के हो? त्यति धेरै चाहिँ लेख्दैनौँ हामी, मैले भनिहालेँ साथीहरूलाई। शुल्क अनुगमन समितिहरू पनि छन् साथीहरू। शुल्क अनुगमनको खासै सोधेको छैन, यो वर्गीकरण चाहिँ भनेर सोधे, के अरे इकाइ प्रमुख भनेर सर एकचोटि भनिदिनु भन्नुभएको छ, ल सुन्नुहोस् है। यो व्यक्तिले वृत्ति भनेको चाहिँ के भन्दा साथीहरू, कुनै पनि व्यक्तिले अप्नाउने पेसालाई चाहिँ वृत्ति भनिन्छ होइन है। यो अर्थ पनि अलिकति पढ्नुको अलिक नयाँ लाग्यो जस्तो है। कुनै पनि व्यक्तिले अप्नाउने पेसालाई वृत्ति भनिन्छ। ती पेसाहरूको विकास भनेको वृत्ति विकास हुन जान्छ। अब यहाँ चाहिँ वृत्ति भनेको उसले सेवा गरेको नगरेको कुराहरू प्रमाणित गर्न परेको छ। कतिपय अवस्था मुद्दा मामलाका कुराहरू होला होइन, प्रमाणित गर्ने पर्ने कुराहरू त्यसरी आयो भने त्यसमा चाहिँ यो अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ, सदस्य सचिव शिक्षा विकास तथा समन्वय प्रमुख, तपाईँले कुनै लेख्नु लेख्नुहोस्, मैले धेरैपल्ट भनेको इकाइ प्रमुख मात्रै लेख्ने साथीहरू, हजुरहरूले सबै लेख्नुहोस् भनेर लेख्छु है, तपाईँलाई सम्झिनु सजिलो होला भनेर पनि तपाईँले यसलाई पनि प्रजीय भनेर सम्झिनुहोस्, प्रजीय भनेर सम्झिनु, प्राजी वर्ष भनेर लेख्नुहोस्। ल यसको भयो होला, अब अगाडि बढौँ है। एउटा अघि मैले कुरा गर्दै थिएँ साथीहरू, यो वृत्ति विकास, शुल्कका कुराहरू, विद्यालय सम्पत्ति, एउटा सामाजिक परीक्षण समिति भन्ने हुन्छ। सामाजिक परीक्षण समिति चाहिँ अलिक बढी नै इम्पोर्टेन्ट छ है। सामाजिक परीक्षण समिति अलिक बढी नै इम्पोर्टेन्ट छ। सामाजिक परीक्षण समिति भनेको 8 नम्बरमा सामाजिक परीक्षण भनेको सामाजिक लेखा परीक्षण अनि सामाजिक परीक्षण समिति। सामाजिक लेखा परीक्षण चाहिँ साथीहरू सालेको भन्छ, यो हिसाब किताबको कुरा हुन्छ है। विद्यालयले वर्षभरि आर्थिक वर्षभित्र गरेको हिसाब किताबहरूको के कसो रह्यो भनेर सामाजिक लेखा परीक्षण गरिन्छ। पछि फेरि अर्को लेखा परीक्षण हुन्छ, अन्तिम लेखा परीक्षण होइन, त्यसै जान्छ। सामाजिक परीक्षण समिति भनेर लेख्नुहोस्, सामाजिक परीक्षण समिति, सामाजिक परीक्षण समिति। अध्यक्ष यसमा चाहिँ एकदम ख्याल गर्नु ल, यो सन् पोइन्ट सोध्न सक्ने भनेको यसबाट त्यही हो। अध्यक्ष को हुन्छ भन्दाखेरि शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ है, शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ यसमा चाहिँ। अब सामाजिक परीक्षण समितिले 7 सदस्य हुन्छ। त्यसपछि अध्यक्षमा मैले भनिहालेँ सिअस भनेर बुझ्दा चाहिँ मैले सबैले लेखेँ, तपाईँलाई यो कर्मीहरू भएन। शिक्षक अभिभावक सङ्घको अध्यक्ष, शिक्षक अभिभावक सङ्घ अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। सदस्य सचिव चाहिँ प्रधानाध्यापकले तोकेको शिक्षक हुन्छ यसमा चाहिँ साथीहरू, प्रले तोकेको शिक्षक होइन, प्रले तोकेको शिक्षक, प्रले तोकेको शिक्षक हेर्नुहोस् ल, प्रले तोकेको शिक्षक है। यसको पदावधि भनेर त्यसरी दिएको छ। ल यति लेखिहाल्नुहोस् त, अनि हामी अगाडि बढ्छौँ। तपाईँले पुरानो नियमावली भेट्नुभयो भने होइन, कतै कतै बुकहरूमा पनि जिसिए भन्ने पनि देख्न सक्नुहुन्छ। यो अरू अरूमा जिसिएको साथ आज इकाइ प्रमुख भन्नुपर्छ है, इकाइ प्रमुख भन्नुपर्छ। मैले त्यो भनिहालेँ साथीहरूलाई। एउटा प्रमाणपत्र छानबिन समिति चाहिँ लेखौँ। ल 9 नम्बरमा जाउँ है साथीहरू, लेख्नुभयो होला। स्क्रिनसट गर्नलाई पनि मैले साइड लागेको थिएँ साथीहरू। तपाईँले सुन्नु भएन, कतिपय शिक्षकहरूको प्रमाणपत्र डिजिटलाइजेसन गरेर राख्ने चाहिँ सरकारको पोलिसी अनुसार जाँदाखेरि कतिपय शिक्षकहरूले यो राजीनामा दिएर जागिरबाटै जागिर छोड्नु भएको अवस्था पनि छ होइन। यस्तै प्रमाणपत्र सम्बन्धी केही कुराहरूमा विवाद रहेको खण्डमा, कतै उजुरबाजुर परेको खण्डमा चाहिँ एउटा प्रमाणपत्र छानबिन समिति भन्ने हुन्छ साथीहरू जिल्लाको तहमा। त्यसमा अब 3 सदस्य रहन्छ अनि प्रमुख जिल्ला अधिकारी र प्रमुख जिल्ला अधिकारी प्रजिय भनौँ, प्रजिय चाहिँ अध्यक्ष रहने हुन्छ, इकाइ प्रमुख चाहिँ त्यसको सदस्य सचिव रहने व्यवस्था हुन्छ। ल अब लेखौँ है त, प्रमाणपत्र छानबिन समिति, प्रमाणपत्र छानबिन समिति लेख्नुहोस् त। 8 9 कति हेर्नु चाहिन्छ मिलाउनु है, 9 9 रहेछ। प्रमाणपत्र छानबिन समिति, प्रमाणपत्र छानबिन समिति, प्रमाणपत्र छानबिन समिति, प्रमाणपत्र छानबिन समिति। हजुरहरूले यस्तो गराउनु, मैले यहाँ अघि लेखेको लिएर मेटेपछि हुनु भयो, त्यस्तो गराएँ, तपाईँले गराइहाल्नुहोस् होला। प्रमाणपत्र छानबिन समिति है, मैले भनिहालेँ प्रमाणपत्र छानबिन त्यस्तो बेलामा गरिन्छ जति बेला शिक्षकका प्रमाणपत्र सम्बन्धी कुनै पनि किसिमका विषयवस्तुहरू उठान हुन्छ र त्यसको उजुर बाजुरका कुराहरू पनि रहन सक्छन् त्यस्तो केसमा। र त्यो बेलामा म सामाजिक परीक्षण हामी कुरा गरिसक्यौँ है, सामाजिक परीक्षण कुरा भइसक्यो। ल लेख्दै जाऊ है साथीहरू। यसमा यो जिल्ला न्यायाधिवक्ता भन्ने एकजना रहन्छ। सर देखिएन भन्नुभएको छ, एकैछिन है त, एकछिन है त। कसैले पनि देख्नु भएन कि के छ साथीहरू? हिजो जस्तै मेरोतिरको समस्या हो कि यहाँहरूको? ल त, कहिलेकाहीँ हजुरहरूको इन्टरनेट समस्या भएर पनि त्यस्तो हुन्छ होइन। के छ, अरूले देख्नु भएको छ कि छैन? जानकारी गराउनु त साथीहरू। अनि मेरो साइडतिर समस्या रहेछ भने फेरि एकचोटि भिडियो अफ गरेर अन गर्नेतिर जान्छ। देखिएको छ भन्नुभएको छ, हजुरको पनि जस्तो लाग्यो। एकचोटि भिडियो अफ गरेर अन गर्ने अथवा अहिले त्यस्तो प्रब्लम छैन भन्नुभएको छ साथीहरूले है। ल हजुर, मेरोमा समस्या छैन भन्नुभयो, अलिक जुम गर्नुहोस् भन्नुभएको छ, हुन्छ है, अलिक जुम गर्छु म। ल ल देखियो भन्नुभएको छ उहाँले पनि है। ल अलिक जुम गरेँ साथीहरू, अहिले अलिक ठिक छ होला है। ल लेख्दै जानुहोस् है। हामी यो प्रमाणपत्र छानबिन समितिमा छौँ है। प्रमाणपत्र छानबिन समिति, यसको अध्यक्ष मैले भनिहालेँ प्रमुख जिल्ला अधिकारी प्रजिय, 3 सदस्य हुन्छ साथीहरू, 3 सदस्य, 3 सदस्य, 3 सदस्य, अध्यक्ष प्रजिय। अब प्रजिय भनेको यहाँले बुझिहाल्नुहुन्छ, सर्टकटमा पढ्ने हो कि साथी, क्लासमा चाहिँ अलिक सर्टकट भयो भने तपाईँलाई सजिलो हुन्छ होइन। नियमावली के पढ्न त तपाईँले बजारमा नियमावली पनि छ, यहाँ अलिकति केही कुरा भयो भने सर अलिकति होस् भनेर साथीहरू यहाँ आउनु भएको छ, क्लासको सहजीकरणको लागि आउनु भएको छ। यो अपेक्षा म आफैले पनि 2071 70-71 पढ्दाखेरि यसरी क्लास लिएर, हाम्रो बेलामा त्यो फिजिकल मोड थियो है, अनलाइन मोड थियो, लिएर पढेको हो। यसको प्रभावकारिताको बारेमा र यसको सिन्सियरिटीको बारेमा म धेर थोर सचेत छु साथीहरू। ल अब सदस्य सचिव इकाइ प्रमुख है, इकाइ प्रमुख, इकाइ प्रमुख है। यसमा पदावली त्यसरी उल्लेख गरेको छैन, नगरेको कुरामा हामीले लेख्नु परेन। यति लेख्नुहोस् त। अरू केही छन्, जस्तै अब यो प्रमाणपत्र छानबिन हामीले छलफल गरिहाल्यौँ, निम्न माध्यमिक तह भन्ने छ होइन, स्रोत केन्द्र छन्, यी कुराहरू साथीहरूलाई म सेयर गर्नेछु। अब ल यो भयो होला साथीहरू, धेरै पनि थिएन। अब कतिपय कुराहरू हामीले छलफल गरिसकेका, ऐनमा छलफल गरिसकेका कुराहरू आउँछन् साथीहरू। नयाँ कुरा चाहिँ हामी लेखेर पनि जान्छौँ, नत्र भने भनेर जान्छौँ, अनि नोटमा त कुरा आइहाल्छ है। रेगुलर क्लास लिने साथीहरूलाई नोटमा कुरा आइहाल्छ। अब जिल्ला शिक्षा समिति लेख्नुहोस्, जिल्ला शिक्षा समिति देखिएको छ नि, पुरा चित्र देखिएको छ जिल्ला शिक्षा समिति। यसको धेरै नै छलफल गरेको छ साथीहरू, अलिकति तपाईँ याद गर्नु भएको छ भने त्यही भएर यो तपाईँ लेख्न पर्छ फेरि भन्नुहुन्छ भने म लेख्न त लेखाउँ, केही छैन होइन। तर अगाडिकै कुराहरू छन्, जस्तै अब जिल्ला शिक्षा समितिको अध्यक्ष को रहन्छ भन्दाखेरि जिल्ला समन्वय समितिको प्रमुख जीसस भनिन्छ, जीसस सभापति रहन्छ। सदस्य सचिव को रहन्छ भन्दा इकाइ प्रमुख रहने व्यवस्था छ साथीहरू, इकाइ प्रमुख है। अब सदस्य कति सदस्य रहन्छन् भन्दा 9 सदस्य, 9 सदस्य यो ऐनमा लेखेको पढेको छौँ साथीहरू है। त्यसपछि अब यो मनोनित सदस्यहरूको पदावधि कति वर्ष रहन्छ, यो चाहिँ हामीले नलेखेको जस्तो लाग्छ साथीहरू। मनोनित सदस्यको पदावधि, सदस्यको पदावधि 2 वर्ष, 2 वर्ष है। मनोनित सदस्यको पदावधि 2 वर्ष लेख्नुहोस्। अब यो बैठकको बारेमा त हामीले लेखेका छौँ साथीहरू, बैठकको बारेमा त्यही पनि लेख्नुपर्छ भने लेखौँ, महिनामा एकपटक बैठक, महिनामा एक, यो जस्तो गर्नुलाई केही छैन, बुझ्नको लागि हो है। महिनामा एक, विवेकको 2 महिनामा एकपटक, शिक्षक अभिभावक सङ्घको र गाउँ शिक्षा नगर समितिको 3 महिनाको एकपटक। साथीहरू कण्ठ छ यो है। ल अब एउटा जिल्ला शिक्षा समितिलाई विघटन गर्न सक्ने चाहिँ कसले भन्ने कुरा पनि जान्नुपर्छ साथीहरू है।
जिल्ला शिक्षा समितिलाई विघटन गर्न सक्ने भनेको गर्ने भनेको नेपाल सरकारले हो साथी, नेपाल सरकारले। ल, जिल्ला शिक्षा समितिलाई विघटन गर्ने, विघटन गर्ने भन्दा लेखेर बुझ्नुहुन्छ, किनकि हामी जिल्ला शिक्षा समितिमा छौँ। विघटन है, विघटन गर्ने कसले? नेपाल सरकारले। हिजो एउटा कुरा जानकारी गराएको थिएँ मैले साथीहरूलाई, अलिक पहिला पनि भन्नु जस्तो लाग्छ। अनि जिल्ला शिक्षा समितिले चाहिँ कसलाई विघटन गर्न सक्छ नि साथीहरू? ल भन्नुहोस् त, ल त, ल लेख्नुहोस् त मेसेजमा, जिल्ला शिक्षा समितिले चाहिँ कसलाई विघटन गर्न सक्छ नि? जिल्ला शिक्षा समितिले कसलाई विघटन गर्न सक्छ? 9 सदस्य अध्यक्ष सम्बन्ध यो सदस्य सचिवहरू मैले लेखिनँ साथीहरू है, यी कुराहरू हामीले अगाडि पढेका छौँ, अब त्यसैलाई याद गर्दा फेरि हुन्छ, नोटमा त आइहाल्छ है त। ल, मैले तपाईँलाई सोधेको प्रश्न साथीहरूले बिर्सिनु भयो भने हुनसक्छ अथवा अलिक अलमल परे पनि हुनसक्छ होइन। जिल्ला शिक्षा समितिले विघटन गर्न सक्ने भनेको चाहिँ, जिल्ला शिक्षा समितिले विघटन गर्न सक्ने भनेको हेर्नु है, विद्यालय व्यवस्थापन समितिलाई, विद्यालय व्यवस्थापन समिति। यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, अगाडि लेखेका छौँ, टिप्न पर्छ भने टिप्न सक्नुहुन्छ है। अब गाउँ शिक्षा समितितिर जाउँ, गाउँ शिक्षा समिति जाउँ होइन। गाउँ शिक्षा समितिको पनि हामीले छलफल गरेका छौँ अगाडि, सरस्वती भन्छु, केही नयाँ छ भने साथीहरू टिप्न पनि सक्नुहुन्छ है। जिल्ला समितिले विघटन गर्ने हो, जिल्ला हो होइन, हजुरले भन्नुभएको त्यहाँ मिले जस्तो लाग्छ, अलिकति भाषामा त्यहाँ सर्ट लेख्नु भएको। नेपाल सरकारले जिल्ला शिक्षा समितिलाई विघटन गर्छ है, नेपाल सरकारले जिल्ला शिक्षा समितिलाई विघटन गर्छ। अनि जिल्ला शिक्षा समितिले फेरि साथीहरू विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्न सक्छ है। हिनामिना प्रचलन गरेमा होइन, धेरै कुराहरू छन्, यस्ता कुराहरू आउँछन् त्यसमा है। ल, गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ भनेर हामीले शिक्षा ऐन पढ्दाखेरि छलफल गरिसकेका छौँ। गाउँपालिकाको अध्यक्ष हुन्छ गाउँ शिक्षा समिति भन्दा। नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ भने नगरपालिकाको प्रमुख हुन्छ। यहाँले अझै टिप्छु जस्तो लाग्छ टिप्नुहोस् है, गाउँ शिक्षा समिति स्ल्यास दिएर नगर शिक्षा समिति गराउनुहोस्। छलफल गरेका कुराहरू, लेखिसकेका कुराहरू फेरि नलेखौँ भन्ने मेरो आशय हो होइन। गाउँ शिक्षा नगर शिक्षाको गाउँ शिक्षा समितिको प्रमुख को हुन्छ भन्यो भने गाउँपालिका अध्यक्ष। नगर शिक्षा प्रमुख, नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ भने नि नगर प्रमुख भइहाल्यो है। सदस्य सचिव गाउँपालिकाको हकमा स्रोत व्यक्ति हुन्छ भनेको छ नियमावली, भलै शिक्षा अधिकृतहरू बस्ने व्यवस्था छ, व्यवस्थाको कुरा गर्दा। अनि नगरपालिकाभित्र विद्यालयको निरीक्षक भनेको छ। अब विद्यालयको निरीक्षक भन्दा पनि उपसचिव तहको कर्मचारी नर्मली नगरपालिकामा शिक्षामा खटाउने व्यवस्था छ, कतैतिर नहुनु। अब हामीले यो 11 सदस्यीय गाउँ शिक्षा समिति नगर शिक्षा समिति पदावधि 2 वर्षको हुने है। गाउँ शिक्षा समितिको थोरै लेख्नुहोस्, एउटा दुईटा कुराहरू नलेखेको हुनसक्छ। नगर गाउँ शिक्षा समिति 11 सदस्य, 11 सदस्य लेख्नुहोस्, पदावधि 2 वर्ष। अध्यक्ष नगर हेर्नु, तपाईँले टिप्ने टिप्नुहोस् है साथीहरू, म भनिरहेको छु, भन्दा पनि टिप्न सक्नुहुन्छ। गाउँ शिक्षा समितिको अध्यक्ष गाउँपालिका प्रमुख, नगर शिक्षा गाउँपालिका अध्यक्ष भने चाहिँ प्रमुख भनिँदैन साथीहरू। गाउँ शिक्षा समितिको अध्यक्ष गाउँपालिकाको अध्यक्ष, नगर शिक्षा समितिको अध्यक्ष चाहिँ नगरपालिका प्रमुख, नगरपालिका फेरि अध्यक्ष भनिँदैन साथीहरू, प्रमुख भनिन्छ। जे छ टर्मिनोलोजी त्यो जानेर जानुपर्ने छ है, इक्जाममा त्यसरी आउँछ। अब यो गाउँ शिक्षा नगर शिक्षा समितिको उद्देश्य चाहिँ के हो त? उद्देश्यतिर लाग्नु साथी, विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय भन्छ है।
विद्यालयको रेखदेख व्यवस्थापन र समन्वय है। मैले टाइम दिनु पर्छ है, समन्वय। नझुक्किनु होला साथीहरू, सञ्चालन, रेखदेख र व्यवस्थापन भनेर शिक्षा ऐनले भनेको छ है। शिक्षा ऐनले सञ्चालन, व्यवस्थापन र रेखदेख भनेको छ। अनि शिक्षा नियमले सञ्चालन, व्यवस्थापन, निरीक्षण र सञ्चालन, रेखदेख, व्यवस्थापन र निरीक्षण र व्यवस्थापन भनेर शिक्षा नियमावलीले भनेको छ। यो विद्यालय व्यवस्थापन समितिको कुरा है। जब नगर शिक्षा गाउँ शिक्षा समितिमा आउँछ, यहाँ रेखदेख, व्यवस्थापन, समन्वय भन्ने शब्द छ साथीहरू, नझुक्किनु होला। ल लेख्नुहोस्, ल लेख्नुहोस् त। लेखेर सकिसक्नु भएको छ भने जानकारी गराउनुहोस् है साथीहरू, स्क्रिनसट पनि लिइहाल्नु ल। क्वेसन एन्सर सेसन नै गर्नुपर्छ आज। मैले आजलाई इनकेस टेक्निकल केही प्रब्लम सकियो भने, टेक्निकल प्रब्लम भयो भने पनि भनेर यहाँ डिभाइसमा प्रीति फर्मलाई सकियो भन्नुभयो साथीले, मैले भेटेँ नि त। प्रीति फर्मलाई यता युनिकोडमा बदलेर मोबाइलबाट पनि खोल्ने गरेर आज साथीहरू। अब समस्याको समाधान कहिलेकाहीँ हुँदैन, हाम्रो आशय के भन्दा क्लास चाहिँ निरन्तर हुनुपर्छ भन्ने हो होइन। कहिलेकाहीँ टेक्निकल कुराहरू अर्कै कुरा छन्। ल, अब विद्यालय व्यवस्थापन समिति दफा 12मा उहाँ धेरै नै छलफल गरेको कुरा हो। यतातिर पनि थोरै थोरै भए फेरि हेर्नुपर्छ है। विद्यालय व्यवस्थापन समिति, अब सामुदायिक विद्यालयतिर 9 सदस्य, संस्थागत विद्यालय र सामुदायिक विद्यालयतिर 9 सदस्य। के को क्लास हो सर भन्नुभएको छ। यो हामी अध्यापन अनुमति पत्रको क्लासमा छौँ है साथीहरू। यो टिचिङ लाइसेन्स भनिन्छ नि, टिचिङ लाइसेन्सको क्लासमा छौँ। अनि यो शिक्षा खण्डतिर तपाईँ प्राविको आयोग दिँदै हुनुहुन्छ प्रथम पत्रको भने तपाईँहरूलाई पनि टोटल्ली मिल्छ है, तपाईँ छानेर पढ्नै पर्दैन, टोटल्ली मिल्छ। ल, अनि हाम्रो 9 बजे जिकेको पनि छ। प्राथमिक तहको तयारी गर्नुभएको साथीहरूको लागि हामी फुल सेटमा पनि आउँदैछौँ, प्रोभाब्ली सन्डेबाट हुन्छ होला, त्यो पनि म जानकारी गराएँ। त्यो पूर्ण निःशुल्क क्लास छ होइन, पम्पाद एजुकेसनले यहाँहरूलाई त्यसरी दिएको छ त्यसको सवालमा चाहिँ है। ल, अध्यापन अनुमति पत्रको क्लास हो साथीहरू। अब यसमा 9 सदस्य हेर्नुहोस् है, म थोरै कुराहरू भन्छु, तपाईँहरूले याद गर्नु पर्यो, अगाडिका कुराहरू चाहिँ याद गर्नुपर्छ है साथीहरू। अनि कम्तीमा अब छलफल गर्दाखेरि त झन् याद भइहाल्छ। जस्तै विद्यालय व्यवस्थापन समितिमा सामुदायिक विद्यालयतर्फ 9 सदस्य रहने व्यवस्था रहेको छ, संस्थागत विद्यालयतर्फ 7 सदस्य रहने व्यवस्था रहेको छ। यो कुरा त हामीले छलफल गरेका छौँ साथीहरू है। विद्यालय व्यवस्थापन समितिको बैठक कम्तीमा 2 महिनाको एकपटक बस्ने व्यवस्था रहेको छ, यो पनि छलफल गरेका छौँ, लेखेका छौँ बकाइदाले। लेखेका कुरा फेरि चाहिँ नलेखौँ भन्ने कुरा हो। एउटा अब विद्यालय व्यवस्थापन समितिको गठनको उद्देश्य के हो? विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने। यो चाहिँ हेर्नु त गठनको उद्देश्य त्यहाँको यहाँको थोरै फरक छ, थोरै फरक भनेको एउटा शब्दको फरक छ है साथी। एउटा शब्दले पनि इक्जाममा झुक्क्याइदिन्छ, झुक्क्याउनु चाहिँ त्यस्तै हो। गठनको उद्देश्य शिक्षा नियमावलीमा छौँ भनिराख्नु पर्यो, शिक्षा नियमावली अनुसार भन्नु। विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने, हेर्नु त यसरी घोक्नु पऱ्यो। विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन। ल, विद्यालयको सञ्चालन, रेखदेख, विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन। ल ल त साथीहरू, यसमा चाहिँ अगाडिको र यसमा के फरक छ छुट्याउनु पर्यो। कसैले नोटिस गर्नुभयो अगाडि र यसमा के फरक छ? अगाडि भन्नाले शिक्षा ऐनमा विद्यालय व्यवस्थापन समिति के को लागि भनेर मुख्य कुरा के लेखिया थियो?
त्यहाँको र यहाँको एउटा चाहिँ शब्द फरक छ, त्यो शब्द कुन हो ल लेख्नुहोस् त साथीहरू, कति ख्याल गर्नुभएको रहेछ ल त। र त्यो शब्द जानिसकेपछि अरू शब्द त अगाडि के हुन् भइहाल्छ है त। हेर्नुहोस् त, यहाँ त्यसैको अर्थ नै त्यसैको मात्रै छ यसमा है। पदावधि 3 वर्ष भन्ने कुरा त पटक पटक लेखिया छ। विघटन गर्ने जिल्ला शिक्षा समिति त्यो चाहिँ लेखिएको छैन। र अघि सोधेको प्रश्नको ल त साथीहरू, ल जिल्ला शिक्षा समिति त्यो अगाडि सोधेको मैले यस्तो है, त्यो निरीक्षण भन्ने शब्द छैन कि साथीहरू। तपाईँलाई परीक्षा कसरी प्रश्न आउँछ भन्दा हेर्नु है, ठिकै छैन त्यति बेला। शिक्षा नियमावली अनुसार विद्यालय व्यवस्थापन समितिको मुख्य कार्य कुन अथवा गठन के हो भनेर प्रश्न आउँछ। तपाईँलाई प्रश्न अप्सन कमा विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन गर्ने, अनि खमा विद्यालयको सञ्चालन रेखदेख निरीक्षण र व्यवस्थापन गर्ने, गमा विद्यालयको सञ्चालन व्यवस्थापन र समन्वय गर्ने, घमा माथिका सबै यस्तो यस्ता यस्तो यस्तो गरेर आउँछ। तपाईँहरू ढुक्किनु भयो। कमा दिएको अप्सन पनि विद्यालय व्यवस्थापन समितिको मुख्य कार्य हो, काम कर्तव्य र अधिकार हो, तर शिक्षा नियमावली अनुसार होइन साथीहरू, शिक्षा ऐन 2028 अनुसार हो है। शिक्षा ऐन 2028 अनुसार हो। हामीलाई प्रश्न के सोधेको छ भन्दा शिक्षा नियमावली 2059 अनुसार सोधेको छ। त्यही भएर जानेर मात्रै भएन, के को जाने भन्ने कुरा पनि ख्याल चाहिँ गर्नु पर्यो। त्यति कुरामा हामी अवेर चाहिँ हुनुपर्छ साथीहरू है। मैले फेरि एकचोटि भने, विद्यालयको सञ्चालन रेखदेख निरीक्षण र व्यवस्थापन गर्ने भए पनि यो शिक्षा नियमावली अनुसार पर्न जान्छ, तर विद्यालय सञ्चालन र व्यवस्थापन मात्र शिक्षा ऐन अनुसार पर्छ है। र यसमा केही छ भने भन्नु साथीहरू, विघटन गर्ने अहिले छलफल गरिसकेका छौँ जिल्ला शिक्षा समितिले। अब यो अर्को पनि सोधेको प्रश्न हो, लेखौँ हामीले। विवेश सदस्यले चाहिँ राजीनामा, विवेश सदस्यको राजीनामा कसले स्वीकृत गर्ने भनेर सोधिरहेको हुन्छ कि विवेश सदस्यको राजीनामा अध्यक्ष, त्यसै अध्यक्षको राजीनामा कसले स्वीकृत गर्ने भनेर सोधिरहेको हुन्छ, त्यो चाहिँ समितिले स्वीकृत गर्ने। लेखौँ त, विवेश सदस्यको राजीनामा अध्यक्षले, विवेश सदस्यको, विवेश सदस्यको, विवेश भनेको बुझिहाल्नु भयो, विद्यालय व्यवस्थापन समिति, विवेश सदस्यको राजीनामा, विवेश सदस्यको राजीनामा, विवेश सदस्यको राजीनामा अध्यक्षले स्वीकृत गर्ने, अध्यक्षले स्वीकृत गर्ने। त्यस्तै गरी विवेश अध्यक्षको राजीनामा कसले स्वीकृत गर्ने प्रश्न आउन सक्छ है। विवेश अध्यक्षको राजीनामा चाहिँ विवेश अध्यक्षको राजीनामा समितिले स्वीकृत गर्छ साथीहरू। समिति भनेपछि विद्यालय व्यवस्थापन समिति सबै भयो है। ल स्वीकृत गर्ने यति टिपिहाल्नुहोस् ल त। एउटा अब विवेशको अध्यक्ष र सदस्य हुन कति वर्ष पुग्नुपर्छ भन्ने कुरा चाहिँ 25 वर्ष भन्छ है। त्यो कुरा पनि ख्याल गर्नु होला। कतै टिप्नुहोस् त, विवेशको अध्यक्ष र सदस्य बन्न कति वर्ष पुरा हुनुपर्छ भन्दा 25 वर्ष, 25 वर्ष है, 25 वर्ष भनेर लेख्नुहोस्। यी कुराहरू ख्याल गर्नुहोस्। शिक्षकले पाउने सजायहरूका कुराहरू छन् है, विभिन्न प्रकारका सजायहरू छन्, विधाहरू छन्, धेरै छ साथीहरू। यो भइसकेपछि तपाईँहरूले शिक्षा सम्बन्धी हुने कुरा के रहेछ भन्ने कुरा सब बुझ्नुहुन्छ। जस्तै परीक्षण काल भन्छ साथीहरू, कतै टिपिहाल्न पनि सक्नुहुन्छ, पछि प्रसङ्ग बसाउन सक्छ। महिला साथीहरूको हकमा 6 महिना मात्रै परीक्षण काल छ भने पुरुष शिक्षकहरूको हकमा 1 वर्ष परीक्षण काल हुन्छ है साथीहरू। पुरुष शिक्षकको हकमा चाहिँ 1 वर्ष परीक्षण काल हुन्छ है। ल सक्यो कि सकिएन भन्नुहोस् है। यो मैले बिचको ग्यापमा साथीहरूलाई केही अरू एक्स्ट्रा कुराहरू दिइराख्दाखेरि केही कुराहरू थपिन्छ भन्ने हो मेरो आशय चाहिँ। सकियो भन्नुभएको छ। के छ त्यो सदस्य र अध्यक्षको 25 वर्षदेखिको त्यो लेख्नुभयो लेख्नु भएन भन्नु त, त्यो चाहिँ लेख्नु पर्यो है साथीहरू। ल ठिक छ। सदस्य र अध्यक्ष बन्नको लागि 25 वर्ष पुगेको हुनु पर्यो, त्यति लेखिहाल्नुहोस् त साथीहरू। सदस्य विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुनको लागि 25 वर्ष पुरा भएको हुनु पर्यो। ल त्यो कतै टिप्नुहोस्, टिप्नुभयो होला है त। ल शिक्षक अभिभावक सङ्घमा कतिजना सदस्य हुने व्यवस्था छ साथीहरू भन्नुहोस् त, बढीमा 11 जना भन्नु पढेको हो कि याद गर्नुभएको छ कि छैन? याद गर्नु पर्यो है। अब विद्यालय व्यवस्था रेकर्डिङ भिडियो आउँछ कि नै सर भन्नुभएको छ, रेकर्डिङ भिडियो आउँछ है, रेकर्डिङ भिडियो आउँछ। तपाईँले हाम्रो पम्पाज एजुकेसनको फेसबुक पेजबाट त्यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। अनि पम्पाज एजुकेसन हाम्रो प्ले स्टोरबाट त्यो एप डाउनलोड गरेर त्यसमा रेकर्डिङ भिडियो आउँछ। ल यो उमेर चाहिँ सबैमा एउटै भनेको छ है, यो गैर नेपाली नागरिक हुन भएन, 25 वर्ष पुरा भएको हुनु पर्यो भन्ने कुरा छ, उमेरको हकमा नझुक्किनु है। ल शिक्षक अभिभावक सङ्घमा बढीमा 11 जना हुन्छन्, हामीले छलफल गरेका छौँ। शिक्षक अभिभावक सङ्घको यो सदस्यको पदावधि 2 वर्षको हुन्छ। विवेचकका को चाहिँ पदावधि विवेचकको हकमा चाहिँ 3 वर्ष हुन्छ, तर सिएसमा 2 वर्ष हुन्छ भनेर पढेका छौँ। यो शिक्षक अभिभावक सङ्घको बैठक 3 महिनाको एकपटक बस्ने भनेर हामीले छलफल गरिसकेका छौँ साथीहरू है। छलफल गरेका कुराहरू यिनीहरूलाई रिपिट गर्नुपर्छ भने भन्नुहोस् मलाई, नत्र भने यहाँले त्यो याद गर्नुहुन्छ भन्ने मेरो अपेक्षा हो। अनि अब हामीले अर्को लेखिसकेका छौँ अगाडि समितिको, म एकचोटि सक्छु साथीहरू। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, तपाईँले राष्ट्रिय पाठ्यक्रम परिषद 2076 सरी राष्ट्रिय एनसिएफ भनौँ न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम बोथ मिल्छ भन्नुभएको छ, केलाई भन्नुभएको छ अहिले हेरौँ है। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ हामीले 2076 भदौ 20 गते लाइसेन्सको फर्म कहिले खुल्छ निमावि सर भन्नु चाहिँ लाइसेन्स फर्म अब खुल्छ साथीहरू है। माविको धेरै छिटै खुल्दैछ, त्यसपछि लगत्तै अर्को महिना फेरि निमाविको खुल्छ। तयारी व्यापक गराउँदै जानु पर्यो। एकदम शिक्षक सेवा आयोग एकदमै सेड्युलमा काम गर्छ, त्यही भएर तपाईँहरू निर्धक्क भएर पढ्दा फेरि हुन्छ साथीहरू। एकदम सेड्युलमा सबै कुराहरू रहन्छन्। बाँकी हाम्रो तयारीको कुरा चाहिँ हामीले रेडी गरेर चाहिँ बस्दै गर्नु पऱ्यो, किनकि कोर्स हेर्नुभएको साथीहरू निकै भास्ट छ कोर्स, यो कोर्स टाइम लाग्छ। माविको खुल्छ, माविपछि निमावि लगत्तै खुल्छ। मावि र निमाविको बोथ हो भनेर सोध्नु भएको रहेछ जस्तो लाग्यो। यो मावि र निमाविको बोथ हो साथीहरू। निमाविको भन्दा माविको चाहिँ 2-3%, 3-4% बढी कोर्स छ। त्यो चाहिँ पहिला माविहरू निमाविको सबै सँगै पढिसकेपछि पछि माविका साथीहरूलाई पढाउँछु। त्यति बेला हामी एकछिन निमाविका साथीहरूलाई तपाईँहरू बस्न इच्छुक हुनुहुन्छ भने बस्नुहोस्, नत्र भने यो क्लास चाहिँ माविको मात्रै भनेर जानकारी गराउँछु साथीहरू है। त्यसमा जान्छ। अब कोही साथीहरू आज जोडिनु भएको छ होला। अघिल्लोचोटि भदौ असोजमा इक्जाम भइरहेको थियो है, भदौ असोजमा। अब अहिले पनि त्यति बेलातिर इक्जाम हुन्छ भन्ने मानसिकता गराउनु ल। त्यो भने मैले। अब अर्को राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा, जसको उद्देश्य पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन परिषद हो भनेको थिएँ मैले। अनि अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2000 थिएँ मैले साथीहरू है। यो एनसिएफ 2076 जोडिरहेको थिएँ, जुन 2076 भदौको 20 गते, 2076 5/20 गते। माविको पढ्दा काम लाग्छ कि नै सर? माविको पढ्दा किन काम नलाग्ने? सबै काम लाग्छ है। तपाईँको माविको पढ्दा माविको तयारीलाई नै पुग्यो, निमाविको लागि नै पुग्यो होइन। अब निमाविको लाइसेन्स भएपछि अथवा माविको लाइसेन्स भएपछि तपाईँहरू माविको योग्यता भएको साथीले माविको फर्म भर्ने हो है। माविको फर्म भर्नुहोस्, निमाविको फर्म भरेर जरुरत छैन भन्छु म चाहिँ। किन भन्दाखेरि तपाईँले माविको लाइसेन्स लिनुभयो, बिएड गर्नुभएको साथीहरू छ भने है, बिबिएसतिर आउनु भएको छ, बिएससीतिर आउनु भएको छ भने तपाईँ निमावि त्यसरी पाउनुहुन्न, 1 इयर बिएड गर्नुपर्छ कि चाहिँ अथवा त्यसै जान्छ होइन। अब यो बिएड गर्नुभएको साथीहरूको सवालमा चाहिँ तपाईँहरूले माविको पढ्ने हो, माविको निकाल्ने हो। माविको निकालिसकेपछि निमाविको र त्यो लाइसेन्सको फी कति छ भन्नुभएको छ। तपाईँहरूले 3000 शुल्क तिरेर हाम्रोमा भर्ना गर्न एडमिसन गर्न सक्नुहुन्छ। त्यसपछि परीक्षाको अघिल्लो दिनसम्म पढाइ हुन्छ। रेकर्डेड क्लास पनि पाउनुहुन्छ छुटेको खण्डमा। डेली लाइभ क्लास हुन्छ 1 घन्टा, आधा घन्टा हामी रेगुलर क्वेसन एन्सर सेसनमा जान्छौँ है, रेगुलर क्वेसन सेसनमा जान्छौँ, PDF note पाउनुहुन्छ। यी सबै कुराहरू रहन्छन् साथीहरू। अहिले मैले सञ्चालन गरिरहेको छु, पछि अरू सरहरू पनि आउनुहुन्छ होइन, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यसको बारेमा पनि। ल, यो कुरा भने अरू केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ साथीहरू, नत्र भने मैले अघि त्यो एनसिएफ 2076 2076 भदौ 20 गते स्वीकृत भयो भनेर हामीले कुरा गऱ्यौँ। त्योभन्दा अगाडि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले सिफारिस गरेको हो भनेर पनि हामीले छलफल गरेको साथीहरू। एक दिन अगाडि हो है भनेको थिएँ मैले, एक दिन अगाडि भनेपछि 2076 5/29 कसले सिफारिस गरेको थियो भन्दा यही जुन अहिले मैले छलफल गरिरहेको छु, हामीले कुरा गरिरहेको छौँ, अगाडि लेखेका पनि छौँ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको मुख्य काम भनेको पाठ्यक्रम निर्माण गर्ने, मूल्याङ्कनका सम्बन्धमा नीति निर्माण गर्ने। क्वेसन एन्सर सेसन हुन्छ, टाइम आइसकेपछि भइहाल्छ है। हाम्रो 6:30 देखि 7:30 बजेको टाइम चाहिँ लाइभ क्लासको हो, अनि त्यसपछि हामी 7:30 देखि 8 बजेको टाइममा क्वेसन एन्सरमा जान्छौँ है। हिजोको क्वेसन एन्सर छलफल गर्छौँ साथीहरू, हिजो टेक्निकल इरोडले भएको थिएन। ल, अनि मनोनित सदस्यको पदावधि 4 वर्ष भन्ने साथीहरूलाई थाहा छँदैछ, अध्यक्षहरूको कुरा भइसक्यो है यी कुराहरू। अब एउटा कुरा कतै टिप्नुहोस् त साथीहरू, हिजो र आजको भन्नुभएको छ, आजकोमा हामी चाहिँ अलिकति थप थप गर्छौँ होइन, त्यो आउँछ, तपाईँको यो कन्टेन्ट छुट्दैन, कतिपय कुराहरू त्यो निर्धारित समयभन्दा अलि लामो जान्छ कि भनेर मैले त्यो धेरै प्रश्न त्यहाँ थपेको छैन, ठिकै छ, त्यसमा जाउँला, केही भएन है। आउँछ है, सबै आउँछ, हिजोको आजको पनि थोरै थोरै आउँछ, त्यसपछि हिजोको बढी आउँछ, अनि फेरि आजको बाँकी रहेका कुराहरू भएको फेरि हामी अर्कोमा आउँछ, त्यो रेगुलर जान्छ है। 4वटा क्लास यस्तो गर्छौँ, केही नभए भने 50वटा प्रश्न चाहिँ हामी कम्तीमा पनि 50वटा प्रश्न जुन बढी आइराखेका परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्छौँ। ल, एउटा कुरा, विद्यालयमा अध्यापन गराउने पाठ्य पुस्तकको एक प्रति कसले तयार गर्छ, यो टिप्नुहोस् त साथीहरू, ल त यो टिप्नुहोस् त। यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालय पाठ्यक्रम विकास केन्द्रमा हुन्छ भन्ने कुरा हामी छलफल गरेका छौँ। विद्यालयमा अध्यापन गराउने पाठ्य पुस्तकको एक प्रति तयार कसले गर्छ, एक प्रति कसले तयार गर्छ? भोलि क्लास हुन्छ कि हुँदैन भन्नुभएको छ। भोलि हाम्रो त्यहाँ पेजमा साथीहरूसँग सम्पर्क गर्नु होला, क्लास रेगुलर क्लास हुँदैन है, रेगुलर क्लास भोलि हुँदैन, परीक्षा हुनसक्छ। त्यहाँ पेजबाट हाम्रो साथीहरू मार्फत जानकारी लिनु होला, परीक्षा हुन्छ है। यही समयमा यहाँहरूले परीक्षामा सहभागी हुन सक्नुहुन्छ। परीक्षामा सहभागी हुनलाई तपाईँहरूले पम्पात एजुकेसनको फेसबुक पेजबाट टेक्निसियन साथीहरूलाई सम्पर्क गर्नुहोला। आइतबारबाट शुक्रबारसम्म हामी रेगुलर यसरी क्लास गर्छौँ। ल, अघि भनेको कुरामा मैले छोडेँ, विद्यालयमा अध्यापन गराउने पाठ्यपुस्तक एक प्रति तयार गर्ने काम चाहिँ पाठ्यक्रम विकास केन्द्रको है, पाठ्यक्रम विकास केन्द्रको। ल, यहाँ केही भन्दै हुनुहुन्थ्यो साथीहरूले, इक्जाम सर टिचर लाइसेन्सको नै भोलि इक्जाम गराउनु न भन्नुभएको छ। हामीलाई थाहा हुन्न। ल है, हुन्छ, त्यहाँ म हाम्रो टेक्निकल टिमको साथीहरूलाई जानकारी गराउनुहोस् भनेर भन्छु है, तपाईँलाई पेज मार्फत जानकारी हुन्छ। अनि त्यो भने ल भन्नुहोस् त, बबिताजीले के मेसेज गर्दै हुनुहुन्छ, ल भन्नुहोस् है, केही छ भने भन्नुहोस्। मैले त्यो पाठ्यक्रम विकास केन्द्र तयार गर्ने भनिहालेँ। ल, अब आजलाई हामी यो लाइभ क्लास यति यति गर्छौँ। केही यहाँ जिज्ञासा छ भने साथीहरू राख्न सक्नुहुन्छ है, एकछिन जिज्ञासा राख्नुहोस्। म त ढिलो आएँ क्लास अगाडि कति पढाइ भयो सर भन्नुभएको छ। तपाईँ एकाएकको राष्ट्रिय शिक्षा यस्तो छ, म त्यो जानकारी गराउँछु साथीहरू। अहिले चाहिँ हामी त्यति धेरै पढेका छैनौँ होइन, जस्तै अहिलेसम्म पढेको कुरा भन्छु म, अनि तपाईँहरू वरि गर्नु पर्दैन, हामी फेरि त्यो साइक्लिकल वेमा त्यो क्लासमा आउँछौँ है केही समयपछि, लाग्ला एक महिना लाग्ला अर्को कुरा हो, तपाईँहरू छुट्दैन। अहिले नै डेली त्यो रेकर्डेड क्लास हेरिहाल्न पाउनुहुन्छ है।
अनि दुईमा हामी लाइभ क्लासमा पनि फेरि यो यसरी क्लास सकिएपछि फेरि आइहाल्छौँ है। मेरो पनि त्यही भयो भन्नुभएको छ। ए ल ठिक छ, मैले बुझेँ, कविताजीले भन्नुभयो भने बुझेँ, त्यहाँ अरू साथीहरूले लेखिरहनु भएको छ। अहिलेसम्म हामी छलफल गरेको म एकचोटि भन्छु। जस्तै एक छलफल गऱ्यौँ हामीले यो नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, यसो छलफल गरेका छौँ। अनि त्यसपछि शिक्षाको संरचनाको छलफल गऱ्यौँ। त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छलफल गरेका छौँ हामीले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पछि हामी साथीहरू यो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू छलफल गऱ्यौँ। अनि शिक्षा ऐन, शिक्षा ऐनपछि शिक्षा नियमावलीमा छौँ साथीहरू। यही तिन चारवटा विषयवस्तु छलफल भएको छ। सर यो छलफल लास्टमा गर्नु अहिले पढाउनु भन्नुभएको छ। होइन, अब यसो अब हामी यो लाइभ क्लासको अन्तिममा छौँ है, लाइभ क्लासको अन्तिममा छौँ। अब हामी दोहोरो उसमा जान्छौँ। अब लाइभ क्लासतिर जाउँ साथीहरू, के अरे अब यो क्वेसन एन्सर सेसनमा जाउँ साथीहरू। लाइभ क्लासलाई इन गरौँ साथीहरूको भिडियोका मध्यनजर गर्दै त्यसमा जाउँ। अनि लास्टमा क्वेसन एन्सर गरौँला है। यसको बारेमा तपाईँहरूले छुटेको बारेमा पिर गर्नु पर्दैन है। तत्कालै हेर्छु भने रेकर्डेड क्लास हेरिहाल्न सक्नुहुन्छ, पाइहाल्नुहुन्छ। हामी PDF note पनि प्रदान गर्छौँ। त्यसपछि फेरि लाइभ क्लासमा पनि आउँछु। ल मैले यति जानकारी गराएँ साथीहरू। अब हामी ल पम्पा एजुकेसनको टिमबाट ह्यान्ड रेज भयो जस्तो लाग्छ। केही छ भने हाम्रो टेक्निकल साथीहरूलाई यहाँ बताइदिन पनि म अनुरोध गर्दछु है। ल एकछिन म भिडियोमा अफ भएको छु साथीहरू, हामी क्वेसन एन्सर सेसनबाट जान्छौँ। हाम्रो टेक्निसियन टिम, हाम्रो पम्पा एजुकेसनको टेक्निसियन टिमले पक्कै तयार गर्नुहुन्छ होला। मैले दिउँसो पनि जानकारी गराएको थिएँ साथीहरूलाई यसको लागि।
ल ठिक छ है साथीहरू।
है साथीहरू, इको आयो, मैले एउटा डिभाइसलाई अलिक सानो गराएँ।
सानो गराएँ। अब हामी सुरु गर्छौँ। एक मिनट है त, म स्क्रिन सेयर गर्छु विदिन 1 मिनट। अब म फेसबुक लाइभबाट हामीलाई हेर्नु भएको साथीहरूलाई पनि स्वागत गर्छु। स्क्रिन सेयर गरेँ साथीहरू म। के छ साथीहरू, ल कतिको भिजिबल छ छैन, देखिएको छ कि छैन, मलाई जानकारी गराउनु हुन म साथीहरूलाई अनुरोध गर्दछु।
ज्येष्ठ 32 हो यो होइन। प्लस टू पासले निमावि पाउँछ कि नै भन्नुभएको छ। प्लस टू पासले निमावि पाइन्छ है, प्लस टू पासले निमावि पाइन्छ है। तपाईँले एजुकेसनबाट गरेको हुनु पर्यो। माविको पढ्दा निमाविलाई हुन्छ भन्नुभएको छ। माविको पढ्दा निमाविलाई 99.99% हुन्छ है। ल त्यो जिज्ञासा अहिले साथीहरूको म लिन्छु। राम्रोसँग देखिएको छैन भन्नुभएको छ। के छ साथीहरूलाई देख्नु भएको छ कि छैन जानकारी गराउनुहोस् त। देखिएको छ कि छैन जानकारी गराउनुहोस् अनि हामी सुरु गरिहाल्छौँ है। अलि तल गर्नुहोस् भन्नुभएको छ, हुन्छ त्यो भइहाल्छ है त। ल ल अब सुरु गरौँ है साथीहरू। ल जहाँसम्म देखिएको छ होला। यो बेस कुराहरू छन्। हिजो हामीले अलिकति टेक्निकल प्रब्लमले हिजो सेयर भएको थिएन स्क्रिन, यहाँलाई याद छ। ल सुरु गरौँ। शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा प्रकाशन कहिले भयो? क 2059 2/16, ख 2060 3/24, ग 2060 12/16, घ 2059 2/15। प्रश्न देखिएको छैन भन्नुभएको छ एक दुईजना साथीहरूले। के छ उहाँकोमा समस्या हो कि टोटल्ली मेरोमै समस्या हो, त्यो जानकारी गराउनु है साथीहरू। कहिलेकाहीँ हजुरहरूका पनि समस्या रहन्छ फेरि। के छ ल जानकारी गराउनुहोस् त। क भन्नुभएको छ साथीहरू। साथीहरूको एन्सर आएको हिसाबले देखिएको छ है, हजुरले एकचोटि हेर्नु होला। क भन्नुभएको छ साथीहरूले। तपाईँहरू जो जसले क भन्नुभएको छ यो राइट हुन्छ साथीहरू। 59 2/16, 59 2/16। ल 2/16 है, मैले यसलाई हाइलाइट पनि गरेँ है त। अब अगाडि बढौँ। प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 को पहिलो संशोधन कहिले भयो? ल लेख्नु साथीहरू, फेसबुक लाइभमा जोडिनु भएको साथीहरूले पनि लेख्नु होला। म यहाँहरूको प्रतिक्रिया पनि हेरिराखेको छु। शिक्षा नियमावली 2059 को पहिलो संशोधन कहिले भयो? क ख ग घ। 59 2/16, 60 3/24, 60 12/16, 59 2/15। गोमाजीले 2 ख भन्नुभएको छ, यमुनाजीले ख भन्नुभएको छ, क भन्नुभएको छ। लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। जुममा हुनुभएको साथीहरूले पनि देखिएको छ, आदि मात्रै भन्नुभएको छ। अहिले सायद यो समस्या भएन होला। प्लस टू साइन्सले पाउँछ कि नै सर भन्नुभएको छ। प्लस टू साइन्सले मात्रै मिलेन है, तपाईँहरूले यतातिर बिएड गरेको हुनुपर्छ, ती चाहिँ एजुकेसन पनि पढ्नु पर्यो, नभए बिएससी गरेर 1 इयर बिएड गर्नुभयो। 2 को ख भन्नुभएको छ है, धेरै साथीहरू 2 को ख आएको छ। राजशङ्करजी एकचोटि हेर्नु होला है। 2 को ख भन्नुभएको छ, 60 3/24 भन्नुभएको छ दिपेशजीले, पवित्रजीले, पङ्कजजीले र फेसबुकमा पनि धेरै साथी। ल तपाईँ राइट हुनुहुन्छ साथीहरू, 2060 3/24 है त। ल यसमा यहाँभन्दा टाइम अरू दिनु नपर्ला, झुक्किनु भएन है। यो पहिलो संशोधन हो है, राजपत्रमा प्रकाशित भएको मिति होइन है त। ल 3मा शिक्षा नियमावली 2059 को नौ संशोधन कहिले भयो? शिक्षा नियमावली 2059 को नौ संशोधन कहिले भयो? ल लेख्नुहोस्। समिताजीले 3 को डी भन्नुभएको छ। ल साथी लेख्नुहोस् त, क ख ग घ। 3मा हामी अब 3 को लेख्नुहोस् है। सामसुङ एसएम भन्नुभएको छ, यहाँले आफ्नो नाम एडिट गरेर आउनुभयो भने मलाई उच्चारण गर्न सहिलो हुन्थ्यो।
3 को घ भन्नुभएको छ चुडामणिजीले। ल दिपेशजीले 3D भन्नुभएको छ। अरू साथीहरू फेसबुक लाइभमा हुनुभएको साथीहरूले पनि प्रतिक्रिया जनाउनुहोस्। म्यानेजमेन्टबाट तपाईँले बिबिएस गर्नुभएको छ भने पाउनुभयो है, बिबिएस गर्नुभएको छ भने माविको लाइसेन्समा दिनु पाउनुभयो है। यो कुन पाइने कुन नपाइने बारेमा हामीले अगाडि ओरिएन्टेसन क्लास पनि गरेका थियौँ, यहाँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ जिज्ञासा हुँदा मलाई नै जानकारी गराउन सक्नुहुन्छ, केही छैन। नमस्ते हजुर, स्वागत छ। एकको भइसक्यो। त्यसपछि ल ए 77 11 3 भन्नुभएको छ साथीले, डी भन्नुभएको छ, डी भन्नुभएको छ। ल यहाँहरू म्याक्सिममको मिलेको छ है, 3 म्याक्सिममको मिलेको छ। धेरै राम्रो छ साथीहरूको फोकस है, यो मामिलामा म धेरै खुसी छु। ल अब प्रश्न नम्बर 4 मा जाउँ साथीहरू, यो पनि छलफल गरेको प्रश्न हो है। ल लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त यसको। नमस्ते हजुर, नमस्ते, स्वागत छ। शिक्षा नियमावली 2059 अनुसार शिक्षा ऐनको दफा कतिले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको? क दफा 19, ख दफा 20, ग दफा 21, घ दफा 22। ल ए लेख्नु भएको छ, धेरै साथीहरूले ए लेख्नु भएको छ। सर नयाँ शिक्षा नियम बनाएको थियो होइन र अस्ति भन्नुभएको छ। नयाँ शिक्षा नियम बनेको चाहिँ छ, तर त्यो कार्यान्वयनमा आइसकेको छैन है, कार्यान्वयनमा आइसकेको छैन। अस्ति बनेको चाहिँ त्यो सरुवा निर्देशिका हो, सरुवा निर्देशिका भनेर चाहिँ हाम्रो यसमा छैन। बरु शिक्षा ऐनमा नियमावलीमा सरुवाको बारेमा के छ भन्ने कुरा चाहिँ हेर्छौँ। शिक्षा ऐन जारी भइसकेको छैन है साथीहरू, त्यो बनेको छ त्यसको तर कार्यान्वयन भएर हामीले अहिले लागू भइसकेको छैन साथीहरू है। ल 4को क भन्नुभएको छ, म्याक्सिमम साथीहरूले 4को क भन्नुभएको छ। अरू भनेको साथीहरूले पनि अब ख्याल गर्नुहुन्छ पक्कै पनि। 4को क नै सही उत्तर हो है साथीहरू, दफा 19। ल दफा 19, यही 19 घ भनी भन्छ कतिपय ठाउँमा, त्यो कुराहरू हेर्नु, त्यो शिक्षक सेवा आयोगको कुरा आउँछ त्यसमा चाहिँ विशेष गरी दफा 19 याद गरेपछि हुन्छ। ल प्रश्न नम्बर 5 मा लागौँ साथीहरू, प्रश्न नम्बर 5। ल त शिक्षा नियमावली 2059 मा कुल कति नियम, कति परिच्छेद र कति अनुसूची रहेका छन्? हिजो परिच्छेदमा अगाडि राखेर लेखेको थिएँ साथीहरू, नअल्मलिनु होला। 95 नियम, 33 परिच्छेद, 23 अनुसूची हो कि अथवा 195 नियम, 23 परिच्छेद र 23 अनुसूची हो कि 195 नियम, 33 परिच्छेद, 23 अनुसूची हो कि 195 नियम, 33 परिच्छेद, 13 अनुसूची हो? ल लेख्नुहोस्, नझुक्किनु होला है, यो अलि झुक्क्याउने जस्तो छ यो प्रश्न, अलिक ख्याल गरेर उत्तर दिनु होला है। 5को उत्तर दिनुहोस् त साथीहरू, 5को धेरैको कमको उत्तर आएछ, जुममा धेरैको आइरहेछ है, जुममा चाहिँ ठिक छ। 5को सी भन्नुभएको छ, सी भन्नुभएको छ जुममा हुनुभएको साथीहरूले, ग भन्नुभएको छ, ग भन्नुभएको छ। ल है, ल फेसबुकमा सबै विषयले पढेकोले पाइन्छ भन्नुभएको थियो होइन, त्यो माविको तहमा, माविकोमा चाहिँ धेरैले पढेको पाइन्छ हजुर, सबैले चाहिँ होइन है। आर्ट्स पढेको जस्तै म्याथमेटिक्स र इङ्ग्लिसले पाउँछ, त्यसपछि बिबिएस पढेकाले पाइयो, बिबिए गरेकाले पाइयो, एम के अरे बिएससी गरेकोले पाइयो, माविमा पाइयो। ल 5को ग भनेर जुन जुन साथीहरूले लेख्नु भएको छ उहाँहरूको मिल्यो। सङ्गीताजीले पनि मिलाउनु भएको छ, मुस्कानजीको पनि मिलेको छ, राजजीको पनि मिलेको छ। ल धेरै साथीहरूको मिलेको छ है। ल अब अर्को प्रश्नमा अगाडि बढौँ है त साथीहरू।
प्रश्न नम्बर 6 यस्तो छ है, यसमा पनि ख्याल गर्नु होला। हिजो हामीले यो टेबल नै गराएर पढेका छौँ। यसको विद्यालय खोल्ने अनुमति लिँदा प्राथमिक विद्यालय खोल्न संस्थागत विद्यालयले कति धरौटी रकम राख्नु पर्दछ? ल अब धरौटी रकम चाहिँ हामी फोकस गर्छौँ एकछिन है। 6 को सी लेख्नु भएको छ, ग लेख्नु भएको छ साथीहरूले, विष्णुजीको, प्रतीक्षाजीको बी सी आयो, दिपेशजीको बी आएको छ, सामसुङ एसएम भन्नुभएको छ सी, चुडामणजीको सी, बबिताजी सी भन्नुहुन्छ। अरू साथीहरू फेसबुक लाइभमा हुनुभएको साथीहरूले पनि लेख्नुहोस्। जुमका साथीहरूको धेरैभन्दा धेरै सक्रियता बढेको छ, सुखद पक्ष हो। फेसबुक लाइभमा हुनुभएको साथीहरूको पनि सक्रियता उस्तै छ। सी is right भन्नुभएको छ शम्भुजीले, पङ्कजीले पनि। ल है, तपाईँ राइट हुनुहुन्छ साथीहरू, 50,000 है, 50,000। ल जीको पनि मिलेको छ, ल भेरी गुड। ग भन्नुभएको छ रेखाजीले पनि। सामुदायिक विद्यालय भनेको छ हुन्थ्यो भने धरोहर राख्नु पर्दैन भन्ने हुन सक्थ्यो, संस्थागत विद्यालय भनेको छ है, नझुक्किनु होला है बेगमजी, नझुक्किनु होला है त। ल मैले फर्दर क्ल्यारिटी पनि गराउने प्रयास गरेँ यहाँहरूलाई। अब प्रश्न नम्बर 7 मा लागौँ साथीहरू। प्रश्न नम्बर 7 को जवाब लेख्नुहोस् त। निम्न माध्यमिक तहको है। ल फेसबुक लाइभमा हुनुभएको साथीहरूले पनि, फेसबुक लाइभमा हुनुभएको साथीहरूले पनि लेख्नुहोस् है। कतिपय साथीहरू यो बस्नु भएको रहेनछ कि जस्तो लाग्यो। लाइभ क्लासमा हामी राम्ररी छलफल गरेका हुन्छौँ, अनि क्वेसन एन्सर सेसनमा त्यसमै सहभागी भएपछि धेरै जसो सबै जसो मिल्छ कि। तपाईँ लाइभ क्लासमा पनि रहनु होला है। ल जुममा हुनुभएको साथीहरूको कसैको पनि बिग्रेको छैन अहिलेसम्म। फेसबुक लाइभमा पनि धेरै जसो साथीहरूको मिलेको छ। 7 को ख भन्नुभएको छ, ख भन्नुभएको छ। रियलमीले पनि 7 को बी भन्नुभएको छ। ल ल साथीहरू तपाईँहरू 7 को ख ठिक छ, 1,50,000 निम्न माध्यमिक तहको संस्थागत विद्यालयले खोल्दा 1,50,000 भन्नुभएको छ मुस्कानजी, यो राइट। ल शर्मिलाजीको पनि मिलेको छ है, अञ्जनाजीको पनि मिलेको छ। अगाडि बढौँ है साथीहरू। ल स्क्रिनसट लिने समय मैले दिएको छु जस्तो लाग्छ साथीहरू, स्क्रिनसट लिनु होला है, मैले भन्नु त पर्दैन, यहाँले पक्कै गरिहाल्नुहुन्छ। प्रश्न नम्बर 8 मा जाउँ। 7 को ख यमुनाजी यो राइट, बिन्ताजीको मिलेको छ। ल म्याक्सिमम् साथीहरूको मिलेको छ है, लगभग सबै जसोको मिलेको छ। प्रश्न नम्बर 9 मा है त साथीहरू। ल लाइसेन्समा तिथिमिति आउँदो रहेछ, कस्तो प्रश्न आउने रहेछ भन्नुभएको छ। तिथिमिति एकाध आउँछ, तिथिमिति आउँदै नआउने भन्ने रहँदैन है। एनालाइटिकल प्रश्नहरू पनि रहन्छन्। हामीले सुरुमा छलफल गरेका थियौँ नि, सम्परीक्षक विश्लेषकसँग सबै आउँछ, सबै आउँछ, मिति आउँदै आउँदैन भन्न सकिँदैन है। मिति नसोध्ने भनेको छैन साथीहरू। त्यसरी तपाईँले त्यसै छानेर पन्जा लगाउनु भयो भने झन् फसिन्छ है। कहिले त्यस्तो हुनसक्छ सरजी, त्यो वर्ष त्यस्तो रहेको हुनसक्छ। ल 9 को सामुदायिक विद्यालयले भन्यो, सामुदायिक विद्यालयले है, सामुदायिक विद्यालयले। ल हेर्नुहोस् है एकछिन है साथीहरू, 9 को हेर्नु है, 9 को है, हामी 8 को स्किप गरेका छैनौँ नि होइन, ठिक छ नि। ल 8 को स्किप भयो र ल हेर्नु त, माध्यमिकको भन्नुभयो, यो भन्नु भएन जस्तो लाग्यो, 8को भन्नु भएन कि? 8मा 8को हेरौँ त साथीहरू एकचोटि। विद्यालय खोल्नु त माध्यमिक विद्यालय खोल्न संस्थागत विद्यालयले कति रकम धरोहर राख्नुपर्छ? संस्थागत 8मा जाउँ अनि 9मा आउला है। यसै भयो जस्तो लाग्यो। मैले साथीहरूको कमेन्टको या त रिप्लाई पनि गर्दै थिएँ ओरल्ली। ल 8 जाउँ अनि त्यसपछि 9मा जाउँला है, सिरियली गरौँ। 8को 2 लाख लेख्नु भएको छ, 8को ए भन्नुभएको छ, 8को ए भन्नुभएको छ, क भन्नुभएको छ साथीहरूले, क भन्नुभएको छ। ल लेख्नुहोस्, अरू साथीहरूले पनि लेख्नुहोस्। ल 8को 2 लाख, 2 लाख ठिक छ। 2 लाख लेख्नु भएको साथीहरूले, क लेख्नु भएको साथीहरूले मिलाउनु भयो है। ल 9को बी हो सर भन्नुभएको छ सङ्गीताजीले, मुस्कानजीको ठिक छ, मिलेको छ है। रेसिकाजीले धरोट राख्नु पर्दैन भनेर लगाउनु भएको छ। धरोट राख्न पर्ने सिचुएसन नै छ है रेसिकाजी। कुन हो? अब हामी अर्को प्रश्नमा आउँछ है। ल यो प्रश्न 9 चाहिँ हेरिहाल्नु साथीहरू, अघि अलिअलि हेरिसक्नु भएको छ यसको। ल 9को बी भन्नुभएको छ। यसमा फरक छ है माथिको प्रश्न र यो प्रश्न। माथिको प्रश्नमा संस्थागत विद्यालयले भनेको थियो, यसमा चाहिँ सामुदायिक विद्यालयले भनेको छ, झुक्किनु भएन है त। बेगमजीले ख भन्नुभएको छ। अरू साथीले सामुदायिक विद्यालयको कुरा है, 9को ख, 9को ख, 9को ख भन्नुभएको छ। जो जसले 9को ख भन्नुभएको छ साथीहरू, तपाईँहरू राइट हुनुहुन्छ है। सामुदायिक विद्यालयले अरूको लागि पैसा तिर्नु पर्दैन, पैसा तिर्नु पर्दैन, धरोट राख्नु पर्दैन भनेको है। धरोट राख्नु पर्दैन, माध्यमिक तहको लागि मात्रै धरोट राख्नुपर्छ। त्यो धरौटी रकम 1 लाख रुपियाँ हो है त साथीहरू। ल यसमा चाहिँ के अरू केही छ भने भन्नुहोस्, जहाँसम्म यसमा हामी सबै क्लियर छौँ होला है। ल स्क्रिनसट लिनुहोस्, हामी प्रश्न नम्बर 10 मा लागौँ। एकदमै ध्यान दिएर यसको जवाब दिनु होला है साथीहरू। प्रश्न नम्बर 10 को उत्तर। ल 10को डी भन्नुभएको छ, 10को डी भन्नुभएको छ बबिताजी, सुनिताजी, रियलमी, पवित्रजी, शम्भुजी घ भन्नुभएको छ, समिराजी डी भन्नुभएको छ, समिराजी डी भन्नुभएको छ। ल यसमा झुक्किनु पर्दैन साथीहरू, मैले अघि मात्रै पनि भनेको थिएँ, तपाईँले याद गर्नुभएको छ भने हेर्नुहोस् है। अब मैले चाहिँ भन्छु यो खालि प्रश्नको यो लास्ट क्वेसन पनि हो। तपाईँहरू माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह भनेर राख्नुहोस्। त्यो चाहिँ संस्थागत विद्यालयतर्फ 2 लाख अनि 1,50,000 र 50,000 सिरियलली याद गर्नुहोला। अनि माध्यमिक के अरे त्यसपछि सामुदायिक विद्यालयतर्फ माध्यमिक तहमा 1 लाख याद गर्नुहोस्, तलतिर छैन भनेर याद गर्नुहोस्। यति जानिदिनुहोस् त पुगिहाल्छ है। हिजोको लाइभ क्लासमा हामीले बकाइदाले टेबल गरेर लेखेका छौँ। यो प्रश्न आउन सक्छ, छैन भनेपछि निम्न माध्यमिक र निम्न माध्यमिक विद्यालय खोल्न, प्राथमिक विद्यालय खोल्न भन्दाखेरि पनि त्यही हुन्छ साथीहरू। सामुदायिक विद्यालय धरौटी रकम राख्नु पर्दैन। उत्तर कुन हुने भयो साथीहरू? घ हुने भयो त। ल ल लाइभ क्लासमा जोडिनु भएका, पछि जोडिनु भएका साथीहरूमा पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब प्रश्न नम्बर 11 मा जाउँ साथीहरू। प्रश्न नम्बर 11 है। मैले आज भनेको छु यो साथीहरू, शिक्षक अभिभावक सङ्घको सदस्यको पदावधि कति वर्षको हुन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 1 वर्ष। ल लेख्नुहोस्।
11को ए भन्नुभएको छ। ल त आज छलफल गरेको विषय हो साथीहरू यो। क भन्नुभएको छ। ल अरू साथीहरूले 2 इयर्स भन्नुभएको छ बबिताजीले। अरू साथीहरूले पनि लेख्नुहोस्। ए भन्नुभएको छ। ल नझुकिनु होला है साथीहरू, शिक्षक अभिभावक सङ्घको पदावधि भन्यो भने 2 वर्ष हुन्छ, 2 वर्ष हुन्छ। तर विद्यालय व्यवस्थापन समितिको पदावधि भन्यो भने चाहिँ, विद्यालय व्यवस्थापन समितिको पदावधि भन्यो भने 3 वर्ष हुन्छ साथीहरू। 3 वर्ष हुन्छ। विवेशको पदावधि भन्दाखेरि 3 वर्ष, सिएस शिक्षक अभिभावक सङ्घको पदावधि भन्दा 2 वर्ष हुन्छ है साथीहरू। ल आजको लागि अन्तिम प्रश्न, टाइमको कारणले गर्दा पनि मैले 12 भन्दा बढी प्रश्न चाहिँ लिएर आएको छैन साथीहरू। हामी 3-4 मिनट जति लास्टमा हामी क्वेसन एन्सर सेसन अथवा भनौँ डिस्कसन सेसनमा रहन्छौँ, अनि 8 बजेपछि त नयाँ क्लास सुरु हुने भइहाल्यो, हाम्रो निर्धारित समय सकिन्छ। ल सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत कसले गर्ने व्यवस्था रहेको छ? क प्रधानाध्यापक, ख शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, ग विवेशक, घमा सिअस। सिअस भनेको शिक्षक अभिभावक सङ्घ, विवेश भनेको विद्यालय व्यवस्थापन समिति। ल लेख्नु साथीहरू, यो हिजो छलफल गरेको प्रश्न हो है। टङ्कजीले 2 लेख्नु भएको छ, यमुनाजीले ख लेख्नु भएको छ। ल अरू साथीहरू ल त ख भन्नुभएको छ। ल जुमको साथीहरूको जवाफ आइरहेको छैन है अहिले। ल शर्मिलाजीले ख लेख्नु भएको छ, मिथिलेशजी ख भन्नुहुन्छ, सङ्गमजी 12 ख, पिआर राई ख भन्नुभएको छ। ल तपाईँहरू सबै राइट हुनुहुन्छ साथीहरू है, राइट हुनुहुन्छ। ऋषिकाजीको पनि मिल्यो, शर्मिलाजीको पनि यहाँले याद गर्नु भएको छ है। ल शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, हामीले कतै कतै इकाइ प्रमुख भनेर पनि लेखेका छौँ साथीहरू। इकाइ प्रमुख भनेको पनि त्यही हो भन्ने कुरा साथीहरूलाई याद नै छ है त, साथीहरूलाई यादै छ है। अब म एकछिन स्क्रिन सेयर, अब ल यसको पनि स्क्रिनसट लिइहाल्नुहोस् त साथीहरू। ल स्क्रिनसट लिनुहोस्। मैले स्टप सेयर गरेँ। कतिवटा मिल्यो भन्ने कुरा जानकारी गराउनु होला साथीहरू। आजको 12वटा प्रश्नमध्ये कतिवटा मिल्यो एउटा जानकारी गराउनु होला साथीहरू। एउटा मैले जनरल सर्वे गर्न चाहेँ साथीहरूलाई, यो त्यत्तिकै हो, यसको कुनै अरू खास उद्देश्य छैन। यहाँहरू कुन कुन जिल्लाबाट हामीसँग जोडिनु भएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न साथीहरू। ल त मेरो 10वटा मिल्यो भन्नुभएको छ बेगमजीले, धेरै राम्रो हो। ल कतिवटा मिल्यो भन्ने कुरो जानकारी गराइदिनुहोस्। अनि तपाईँहरू कुन जिल्लाबाट हामीसँग जोडिनु भएको छ कम्पास एजुकेसनसँग त्यो पनि जानकारी गराइदिन म साथीहरूलाई अनुरोध गरेँ है। ल 11वटा मिल्यो भन्नुभएको छ, गुड। बाँकेबाट भन्नुभएको छ सङ्गमजीले। अरू साथीहरू पूर्वबाट भन्नुभएको छ, जुम्ला भन्नुभएको छ, रामेछाप, जुम्ला भन्नुभएको साथीहरूले पनि महोत्तरी। ल ठिकै ठिक छ, सबै मिल्यो भन्नुभएको छ रिता माझीजीले। ल पाँचथरबाट रिनाजी। कति बजीसम्म भन्नुभएको छ? हाम्रो 8 बजी सकिने हो है, 8 बजी सकिने हो। हामीसँग अब 2 मिनट मात्रै समय छ। झापाबाट भन्नुभएको छ, ओखलढुङ्गाबाट भन्नुभएको छ। ल अरू केही छ साथीहरू जिज्ञासा भने भन्नुहोस्। हामी फेरि सन्डे शिक्षा नियमावलीकै नियमित कक्षामा जोडिन्छौँ। सङ्खुवासभा भन्नुभएको छ। ल, सबै साथीहरूलाई यो शिक्षक स्थायी शिक्षक हुने हार्दिक सफलताको शुभकामना छ। यो तपाईँहरू एकदमै बिगिनिङमा हुनुहुन्छ, जग हाल्दै हुनुहुन्छ है साथीहरू, जग बलियो भयो भने घर बलियो हुन्छ। अहिले राम्ररी पढ्नुहोस् त, तपाईँलाई कुनै पनि समस्या रहँदैन पछि। 12बाट भन्नुभएको छ। ल thank you साथीहरू, thank you. ल आजलाई यति गरौँ। यहाँहरूको महत्त्वपूर्ण समयमा र इन्टरेक्सनको लागि सधैँ हुन्छ है रेसिकाजी, यो क्लास सधैँ हुन्छ, आइतबारदेखि शुक्रबारसम्म 6:30देखि 8 बजीसम्म सधैँ हुन्छ है। ल यति भन्दै अरू केही कुराहरू टेक्निकल टिमसँग पम्पाज एजुकेसनमा जोडिन पनि सक्नुहुन्छ यहाँहरू फेसबुक मार्फत। हस्, thank you everyone, good night, have a nice time. कति बजीबाट सुरु गर्नुभएको छ? हामी 6:30बाट सुरु गर्छौँ है। 6:30 बजीबाट। यो भन्नुभएको यो टिचिङ लाइसेन्सको है। ल thank you, bye bye.